यो नाकको मूल्य तोक्ने कुरा र अलि उत्तेजित अभिव्यक्तिहरू सही हो पटक्कै होइन।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र शेयर अवश्य गर्नुहोला।
सुरु गरौँ है। नमस्कार दर्शकहरू, स्वागत छ। यति बेला तपाईँ माझमा हामीले इटहरीको विषयलाई केन्द्रित गरेर विभिन्न प्रकारका समाचारहरू सम्प्रेषण गरिरहेका छौँ, विभिन्न प्रकारका सामग्रीहरू देखाइरहेका छौँ। हामीले भनिराखेका छौँ कि देश अहिले इटहरीमै केन्द्रित रहेको छ। दुईवटा विषय, खास गरी सारेगामापामा जसरी इटहरीको छोरो प्रितम आचार्य सहभागी भएर तेस्रो हुन सफल भए र त्यसपछि अहिले इटहरीमा उनको यो उपलब्धिप्रति देश नै केन्द्रित भएको छ। र अर्को विषय इटहरीका मेयर द्वारिकालाल चौधरीको अभिव्यक्ति, विवादित अभिव्यक्ति पछि नै इटहरी अहिले चर्चाको शिखरमा छ। हामीसँग यति बेला इटहरी उपमहानगरपालिकाकी उपमेयर लक्ष्मी गौतम हुनुहुन्छ। उपमेयरजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले त दौडधुप निकै छ होला। अहिले यो दुईटा विषयमा जसरी भने तपाईँलाई यो सरगर्मीकै विषय रहेको छ, कसरी लिनुहुन्छ यसलाई?
यसलाई राम्रै ल्याएको छु। एउटा चर्चित उपमहानगरपालिकाको उपप्रमुख बनाएको छ जनताले, खुसी लागेको छ।
यो एकाएक चर्चामा आयो होइन, खासमा अहिले प्रितमको विषयमा एकछिनपछि हामी आउनेछौँ। मेयर साहबकै भनाइको विषयलाई लिएर जाउँ। यो 1 करोडदेखि 10 करोडसम्मको नाकको मूल्य अनि अहिले उहाँको अभिव्यक्तिहरू, खासमा यो चिज सही हो कि होइन?
यो नाकको मूल्य तोक्ने कुरा र अलि उत्तेजित अभिव्यक्तिहरू सही हो पटक्कै होइन। यो सही होइन रहेछ भन्ने फिल मेयर साहबले गरिसक्नु भएको छ।
उहाँको विज्ञप्तिले त्यो पनि भन्छ
उहाँको विज्ञप्तिले उहाँले रियलाइज गरेको कुरा, आफूले दिएका अरू साथीहरूको, पत्रकार साथीहरूको भावनामा चोट पुग्ने गरी दिएका अभिव्यक्तिहरूलाई फिर्ता लिन्छु भनेर उहाँले फिर्ता लिनुभएको छ।
होइन, एकदमै सिरियल्ली सिलसिलेवार रूपमा उहाँले श्रृङ्खलाबद्ध रूपमा बोल्ने। अनि त त्यसपछि अब हेर्नुहोस् तपाईँले उहाँ मेयर साहबको प्रत्येक अन्तर्वार्तामा उहाँ उत्तेजितै भएर अन्तर्वार्ता दिएको देखिन्छ, अलिक उत्साहित नै भएर देखिन्छ। फेरि अहिले आएर आत्मालोचना गर्ने, विज्ञप्ति जारी गर्ने, यो त तपाईँको बिरामीलाई तपाईँको चाहिँ उसको मृत्यु भइसक्यो, त्यसपछि ल्याएर औषधि दिए जस्तो भएन र भने।
होइन, त्यस्तो पनि होइन। कमी कमजोरी पनि मान्छेबाटै हुन्छ अनि सच्याउन पनि मान्छेले नै
अनि मेयर साहबको एकदमै यो कमजोरी हो भनेर तपाईँले भन्नुहुन्छ।
होइन। अब केही न केही त कमी कमजोरी भएको उहाँले फिल गरिसक्नुभयो। अब मैले चाहिँ होइन भनेर त हुन्न होइन। मबाट आवेशमा आवेगमा जे भयो त्यसलाई मैले फिर्ता लिन्छु।
आवेग त एकछिन हुन्छ उपमेयरज्यू, होइन, एकछिन हुन्छ, एक घन्टा होला अथवा एक दिन होला।
हजुर,
यो हप्ता दिनसम्म सिलसिलेवार रूपमा उहाँले सारा मिडियामा पत्रकारलाई गाली गरिसकेपछि, सारा मिडियामा एउटा धम्कीपूर्ण भाषाहरू प्रयोग गरिसकेपछि अनि अहिले आएर आत्मालोचना गर्नुको खासै अर्थ के रहन्छ?
होइन, मान्छेले नै हो, ठिक मान्छेले नै हो ठिक कुरा बुझेर आत्मआलोचना गर्ने, आफूबाट चाहिँ कहीँ केही कमी कमजोरी भएछ भनेर सच्याउने, त्यसलाई सुधार गर्ने अनि हिजो भएका कमी कमजोरीलाई भोलिका दिनमा नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गर्ने र ठिक ढङ्गले अगाडि बढ्ने भनेको चाहिँ एउटा असल मान्छेले नै गर्छ भन्ने लाग्छ। त्यो कुरा हाम्रो मेयर साहबले गर्नुभएको छ। हिजो जे गर्नुभयो हामी पनि त्यो कुरामा सन्तुष्ट थिएनौँ। मेयर साहब यो नगराउन ठिकै छ, कतिपय विषय पत्रकार साथीहरूले पनि अलि इरिटेट बनाउने गरी क्वेसन सोधेको पनि हो, इरिटेट बनाउने गरी केही मिडियाहरूमा त्यो खालको न्युज आएको पनि हो। तर अब पत्रकार साथीहरूले न्युज बनाउनु भयो, त्यसलाई हामीले चाहिँ त्यही ढङ्गले लिनुपर्छ, उहाँहरूको त्यो कर्तव्य हो। हामीलाई भ्रष्टाचारी भनेर उहाँहरूले न्युज बनाएकै हो, हामी भ्रष्टाचारी होइनौँ भन्ने कुरा हामीले काम गरेर देखाउने हो भन्ने मेरो मान्यता हो।
हामीले काम गरेर देखाउने हो, जनतालाई विश्वास दिलाउने हो। जनताले भोलि कुनै न कुनै दिन ठिक मान्छे रहेछन् यिनीहरू भन्ने खालको चाहिँ हामी 5 वर्षमा बिदा भएर जाँदासम्म हामीले गरेको कामलाई मूल्याङ्कन गरेर जनताले हाम्रो मूल्याङ्कन गर्ने हो र गलत हिजो आएका न्युजहरू, उहाँहरूप्रति लेखिएका न्युजहरू गलत रहेछन् भन्ने कुरा जनताले आफैले मूल्याङ्कन गर्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ। त्यो अवस्था चाहिँ हामी आफैले बनाउनुपर्छ भन्ने लागेर त्यसो नगरौँ भन्यौँ, हामीले रिक्वेस्ट गऱ्यौँ मेयर साहबलाई। कतिपय ठाउँमा ठिकै पनि हो तपाईँहरूले भनेको कुरा भन्नुभयो, फेरि कतिपय ठाउँमा एकदमै शालीन ढङ्गले एकदम ठिक ढङ्गले उहाँले अभिव्यक्ति पनि दिनुभएको छ। सबै मेयर साहबका इन्टरभ्यूहरू चाहिँ सबै चाहिँ त्यस्तो पनि छ भनेर भन्न हुँदैन भन्ने मलाई लाग्छ। अरू पनि राम्रो एकदम शालीन ढङ्गले दिएको, एकदम उहाँले व्यवस्थित ढङ्गले आफ्ना कुराहरू धारा प्रवाह राखेको कुरालाई चाहिँ मिडियाले त्यति धेरै हाइलाइट गरिदिनु भएको छैन। केही ठाउँमा मान्छेको जिब्रो नै हो, अब उहाँले चाहिँ अलि बढी आवेशमा आएर केही नगर्नुपर्ने अभिव्यक्तिहरू गर्नुभएको छ, त्यो नगर्दा पनि हुन्थ्यो, त्यो कुरा अलि बढी हाइलाइट भएको छ। त्यसले गर्दा अब त्यो पनि अहिले मेयर साहबले फिल गरेर आफैले चाहिँ त्यो विषयमा मैले ती सबै अभिव्यक्तिहरू पत्रकार साथीहरूको भावनामा चोट पुग्ने कुराहरू मैले फिर्ता लिइसकेँ भनेर उहाँले भन्नुभएको छ। उहाँले फिर्ता लिनुभयो भन्ने हामीले बुझेका छौँ र अब यसलाई फेरि ती पुराना कुराहरूलाई कोट्याइरहन हुन्न, कोट्याएर बस्न हुन्न। अब हामी नयाँ सिराबाट काम गर्नुपर्छ। हिजोका कुराले घोच्यो पछ्यायो, भ्रष्टाचारी भने भ्रष्टाचारी त हामी थिएनौँ भन्ने कुराले उहाँलाई चाहिँ त्यो कुराले घोचिरह्यो, अहिलेसम्म पछ्याइरह्यो। अब हामीले पनि पुराना कुरातिर फर्केर हुन्न, नयाँ काम गर्नुपर्छ, नयाँ सिराबाट गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो उहाँ काठमाडौँबाट फर्किसकेपछि तपाईँसँग त वान टु वान कुरा भयो होला, उपमेयरजी म यसरी विवादमा तानिनु पर्यो, यसरी यो अवस्था आयो, तनावको अवस्था सिर्जना भयो भनेर तपाईँसँग के के कुराकानी संवाद के भयो?
हजुर हजुर, होइन, कुराकानी भयो। अब हुँदाखेरि मेयर साहबले अब भ्रष्टाचार विरुद्धको अभियानमा म लागेकै हो। अब हिजो मलाई भ्रष्टाचारी भन्ने पत्रकारहरू आज जो भ्रष्टाचारी हो उसको न्युज चाहिँ किन भनाउन्नन् भन्ने मेयर साहबको कुरा हो। त्यो चिजले मेयर साहबलाई इरिटेट गरेको हो। जसले भ्रष्टाचार गरेको छ त्यो न्युज उनीहरूले किन बनाएनन् भन्ने खालको कुरा गरेको हो। अब हामीले चाहिँ पत्रकार साथीहरूलाई यो न्युज बनाऊ यो न्युज नबनाऊ भन्ने कुरा पनि होइन।
डेफिनेटली
हिजो हामीले भ्रष्टाचार गरेकै थिएन, उहाँहरूले भ्रष्टाचार भयो भनेर लेख्नुभयो। आखिरी भोलि अख्तियारले चाहिँ सफाइ दियो। सफाइ दिएपछि आफै भ्रष्टाचार गरेको होइन रहेछ भन्ने कुरा त आफै पुष्टि भयो, कानुनले पुष्टि गर्यो, अख्तियारले पुष्टि गर्यो भने अब यो कुरा नगर्दा पनि हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। तर उहाँलाई त्यही चिजले हिजो चाहिँ मेयरले यति पैसा खायो, यति भ्रष्टाचार गर्यो भन्ने कुरा यिनीहरूले भने, आखिर त्यो कुरा त गलत थियो नि त। भ्रष्टाचार विरुद्ध हामी लागेका छौँ, हामीले त्यो अभियान चलाएका छौँ, चित्त दुखाइको रूपमा र त्यो चाहिँ एकदमै धेरै उहाँभित्र गढेको रहेछ।
एउटा चित्त दुखाइको रूपमा उहाँले चाहिँ
बिचमा बोल्नु पनि भएको थिएन उहाँ, त्यसरी कहिले पनि बोल्नु भएको थिएन। धेरै सधैँ उहाँले 2 वर्षसम्म पत्रकार साथीहरूलाई गाली पनि गर्नुभएको होइन।
जस्तो जो बिराट अनुपम भन्ने पत्रकार हुनुहुन्छ, उहाँसँग हामीले बिहान पनि भेटेका थियौँ।
हजुर,
उहाँ चाहिँ खासमा तपाईँको नजरमा चाहिँ कस्तो पत्रकार हो?
उहाँ राम्रो पत्रकार हो, इटहरीको एउटा सम्पत्ति हो भनेर मैले बुझ्छु। उहाँले हाम्रो राम्रो न्युज पनि गर्नुभएको छ। तर सुरुको न्युज उहाँले जे गर्नुभयो एउटा चाहिँ अवस्था परिस्थिति सबै वास्तविकतालाई नबुझिकन उहाँले गर्नुभएको छ। मेयर साहबलाई जति भन्नुभएको छ मलाई पनि भन्नुभएको थियो, न्यायिक समितिले किन भ्रष्टाचार भएको छानबिन गरेन त भनेर पनि न्युज बनाउनु भएको छ उहाँले। तर अहिले आएर उहाँलाई अलिक सबै कुरा नबुझी मैले न्युज बनाएछु कि भन्ने कुरा उहाँले आफैले फिल गर्नुभएको छ भने मैले त्यो विषयमा धेरै भनिरहनै पर्दैन। उपमेयर पनि चाहिँ भ्रष्टाचारको कुरामा मौन सहमति जनाउनु भन्ने न्युज बनाउनु भयो। तर अब त्यही कुरालाई लिएर हामीले हिँड्न हुन्न नि त। उहाँले हाम्रो राम्रो न्युज पनि बनाउनु भएको छ। हिजो हामी चुनावमा हुँदा पनि हाम्रो लागि उहाँहरूले चाहिँ धेरै यी मान्छेहरू निर्वाचित भएर गए भने इटहरी उपमहानगरपालिकामा राम्रो काम गर्छन्, इमान्दार मान्छे हुन्, जनताका मान्छे हुन्, जनताको मुद्दा बुझेका मान्छे हुन् भनेर पनि उहाँहरूले न्युज बनाउनु भएको थियो भने हामी हजुर
जस्तो उपमेयरजीलाई मैले यहाँ रोकेँ। अहिले हामी रातो छाना मुनि बसिरहेका छौँ।
हजुर
आज मात्रै एउटा अनलाइनमा न्युज आएको छ कि रातो छाना मुनिको कालो सत्य भनेर, है, यो के हो खासमा?
हजुर हजुर। यो भवन थिएन पहिले। हामी आउँदाखेरि हामीलाई पदबहाली गर्ने राख्ने ठाउँ नभएपछि नगरपालिकाले भवन छैन, मेयर उपमेयर बस्ने भनेर माथि कुरा गरेपछि यो पैसा अलि अन्तिमतिर हालिदिएको भन्ने हामीले बुझेका छौँ। कुन मितिमा हो त्यो हामी अहिले एउटा कार्यदल बनेको छ, हामी हेर्दैछौँ त्यसलाई। पैसा ढिलो आयो, उहाँहरूले सार्वजनिक खरिद नियमावली खरिद ऐनलाई को प्रक्रियालाई अवलम्बन गरेर काम गर्ने समय थिएन भन्ने कर्मचारी साथीहरूको बुझाइ छ। यसलाई टुक्रा टुक्रा गरेर निर्माण गरिएको छ।
छाना अर्कै छ, जिप्सन अर्कैको छ, तल यो वालहरू अर्कैको छ, शौचालय अर्कैको छ, अलग अलग फाइलहरू छ र त्यो कोटेसनबाट गरिएको छ। अब सार्वजनिक सूचना निकाल्दाखेरि 35 दिन अनि त्यसको चाहिँ अझै प्रक्रिया पुरा गर्दा झन्डै 50-55 दिन चाहिँ प्रक्रियामै लाग्छ।
लाग्ने भएको थियो
यो त 30 दिनमा यो भवनै तयार गर्नुभएको छ उहाँहरूले। र हामी चुनावको रिजल्ट आयो हाम्रो 24 गते हामीले शपथ खायौँ, 21 गते रिजल्ट आयो, 24 गते हामीले शपथ खायौँ। यो भवन तयार भएको थिएन त्यति बेला। हामीले शपथ खाएको दिन हामीलाई यो भवन तयार थिएन। हामीले बाहिरै एउटा चाहिँ पार्टी प्यालेसमा शपथ खायौँ र यो भवन तयार गरिसक्नलाई अझै 3-4 दिन टाइम लागेकोले हामीले 1 गते मात्रै पदभार ग्रहण गरेका छौँ। त्यस्तो अवस्थामा यो भवन बनेको हो। कानुनी प्रक्रिया पुगेको छैन यो भवन बनाउँदाखेरि।
भनेको यसलाई खासमा नीतिगत भ्रष्टाचारको कुरा आइरहेछ
अब यो कालो कालो यद्यपि म भन्दैछु यसमा नीतिगत भ्रष्टाचार भने पनि, कानुन विपरीत बनेको भने पनि त्यो यो भवन त्यसरी बनेको छ र यो कानुनी प्रक्रियालाई अवलम्बन नगरिकन बनेको हुनाले गर्दा कस्तो परिस्थितिमा कस्तो अवस्थामा सङ्घीय सरकारले किन त्यो इमर्जेन्सी छोटो समयमा पैसा हालिदियो र कसरी बन्यो, किन टुक्रा टुक्रा गर्न पर्यो, यसको सबै जस्टिफाई गर्ने प्रतिवेदनहरू तयार गर्नुपर्छ। विभिन्न चाहिँ पैसा हालिदिने मन्त्रालय यहाँका नजिकका अरूसँग पनि हामीले चाहिँ परामर्श गर्नुपर्छ, आवश्यकता पर्छ भने सार्वजनिक सुनवाई पनि गर्नुपर्छ, यसको पुनः मूल्याङ्कन पनि गर्नुपर्छ र यसको काम भएको कुरालाई भुक्तानी गर्नुपर्छ। घर निर्माण गर्नेको पनि पैसा त डुबेको छ, निर्माण गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
भनेको त्यसको भुक्तानी अझ भएको छैन।
अहिलेसम्म त्यसको भुक्तानी त्यही प्रक्रिया नमिलेको कारणले भएको छैन। र यो तपाईँहरूलाई एउटा स्मरण गर्ने कुरा चाहिँ के हो भने यो हामीले गरेको होइन, हामी त यो भवन तयार गरेर पदबहाली गर्न आएको हो, हामी आउनुभन्दा अगाडि भएको काम हो। अब त्यति बेला जो प्रमुख प्रशासकीय अधिकृत त्यति बेला कार्यकारी अधिकृतको रूपमा हुनुहुन्थ्यो, उहाँ कार्यकारी अधिकृत हामी आएको 2-2.5 महिनापछि उहाँ सरुवा भएर जानुभयो। उहाँको पालामा गए भएको काम उहाँले चाहिँ भुक्तानी गरेर जानुभएको भए हुन्थ्यो, उहाँले गर्नु भएन।
अब यो विषयलाई किनारा लगाउने काम तपाईँहरूको हो कि होइन?
अर्को ठिक छ, हामी गर्छौँ यो भुक्तानी। हामी जति काम भएको छ कामको मूल्याङ्कन गरेर यसको कानुनी प्रक्रियाहरू सबै बुझेर हामी अख्तियारसँग पनि यसको राय माग्छौँ, हामी चाहिँ कोलेनिकासँग पनि यसको राय माग्छौँ, हामी सार्वजनिक सुनवाई गर्छौँ। यसको डिटेल हामी प्रतिवेदन छानबिन गर्न अहिले एउटा कार्यदल बनेको छ कार्यपालिका बैठकले, त्यो कार्यदल मेरै संयोजकत्वमा बनेको छ। हामी त्यो कार्यदलले यसको छानबिनको सबै प्रक्रियाहरू हामी अगाडि बढाउँछौँ र यो जनतालाई समेत हामी चाहिँ यस्तो अवस्थामा यस्तो कन्डिसनमा यति मूल्य बराबरको काम भएको रहेछ भन्ने कुरा जानकारी गराएर हामी कार्यपालिकाबाट निर्णय गरेर नगरसभाबाट निर्णय गरेर जतिको काम भएको छ होला, यसको चाहिँ 32-33 लाख कतिको चाहिँ छ फाइल भन्ने हामीले बुझेका छौँ, डिटेल हामीले हेरिसकेको छैन। जतिको काम भएको छ कामको मूल्याङ्कन गरेर त्यो जति भएको छ फाइलमा त्यति त हामी मूल्याङ्कन गर्न, त्यो मूल्याङ्कनमा भोलि के आउला म भन्न सक्दिनँ। जतिको काम भएको छ काम गर्नेको पैसा चाहिँ फेरि राख्नु हुँदैन नगरपालिकाले भन्ने हो। र हामी चाहिँ नगरपालिका चाहिँ के हो भने हिजोको अविच्छिन्न उत्तराधिकारी पनि हो। हामी हिजो भएका काम चाहिँ हामी केही पनि जान्दैनौँ भनेर पन्छिन पनि हामीले मिल्दैन। तर यो हाम्रो बिचमा भुक्तानी गर्ने प्रक्रिया कसरी गर्ने भन्ने कुरा र यो भुक्तानी गर्ने चेक काट्ने चाहिँ सबै कार्य नगरपालिकाभित्रको आर्थिक कारोबार गर्ने कुरा चाहिँ प्रमुख प्रशासकीय अधिकृतले गर्ने हो। प्रमुख प्रशासकीय अधिकृत चाहिँ बारम्बार सङ्घीय सरकारले चेन्ज गरिदिरहेको, 3 महिना नपुगी चेन्ज गरिदिने, एउटा आउनुहुन्छ उहाँले सबै कुरा बुझेर अब यो विधि प्रक्रिया अवलम्बन गरेर जाउँ न त भनेर भन्यो, त्यति बेला फ्याट्ट उहाँको चेन्ज हुन्छ। उहाँले आएपछि 2-3 महिना नगरपालिकालाई बुझ्नलाई समय लाग्छ। त्यस कारणले यसको भुक्तानी गर्ने कुरा चाहिँ कुनै पनि प्रमुख प्रशासकीय अधिकृतले अगाडि बढाउन सक्नु भएन, त्यो छोटो समय भएकोले सक्नु भएन। आउने बित्तिकै भुक्तानी गर्दाखेरि त्यो सिएफएल जस्तै हुन्छ कि भन्ने पनि भयो, अलि डिटेलमा नबुझिकन भुक्तानी गर्न उहाँहरूले पनि सक्नु भएन, नबुझी गर्न हामीले पनि प्रेसर हामीले पनि गरेनौँ, किनभने यो चाहिँ साँच्चै कानुनी प्रक्रिया त पुगेको छैन, त्यस कारणले हो। अब हामी यसलाई यसका विभिन्न प्रक्रियाहरू अवलम्बन गरेर यो कार्यदलले एउटा हामी प्रतिवेदन तयार गर्छौँ र त्यो प्रतिवेदन हामी सार्वजनिक गरेर अनि कार्यपालिकाले निर्णय गरेर सार्वजनिक गर्दाखेरि हामी कतिपय बाहिरको पनि सुझाव लिन्छौँ, सुझाव समेत ग्रहण गरेर नगरसभाले निर्णय गरेर अनि हामी यसलाई चाहिँ भुक्तानी चाहिँ गर्छौँ। तर फेरि भुक्तानी गर्छौँ भनेर जतिको चाहिँ फाइलहरू छ त्यो सबै भुक्तानी चाहिँ गर्न सक्छौँ सक्दैन त्यो पछि भन्ने कुरा हो, त्यो चाहिँ कति आउँछ मूल्याङ्कन भन्ने कुरा।
जस्तो अब यो उपमहानगरपालिकामा चाहिँ भ्रष्टाचार भएकै हो भन्ने कुरा तपाईँले पनि स्वीकार्नु भएको छ विगतको दिनमा सिएफएल काण्डमा भने,
हजुर, मैले स्वीकारेकै होइन, भ्रष्टाचार भएको भनेर मैले स्वीकारेकै होइन।
अनि
भ्रष्टाचार भएको भनेर न्युज आयो तर अख्तियारले क्लिन चिट दियो, कसरी त्यसलाई भ्रष्टाचार भन्ने? कानुनले प्रमाणित नगरिकन भ्रष्टाचार हुन्न।
त्यसो हो भने आज मेयर साहबले सिएफएल केसमा कर्मचारीले बदमासी गरेकै हुन् भनेर उहाँले चाहिँ प्रष्ट रूपमा उहाँले मिडियामा बारम्बार बोल्नु भएको छ। के यो कुरामा सत्यता छैन?
मेयर साहबले भनेको कुरामा पनि कति सत्यता छ। अब भुक्तानी गर्ने बेलामा हामीलाई थाहा नै नदिकन एकैचोटि 97 लाखको भुक्तानी दिएर प्रमुख प्रशासकीय अधिकृत आएको 2.5 महिना भएको थियो, उहाँ त्यत्रो ठुलो रकम भुक्तानी गर्दाखेरि भुक्तानी गरेर उहाँ हिँड्नुभयो, हामीलाई थाहा नै भएन किन भुक्तानी गर्नुभयो, त्यहाँभित्र के थियो खेल भन्ने कुरा हामीले आशंका गर्ने ठाउँ हो। अब त्यो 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 फाइल होइन
होइन, तपाईँले आशंका गर्नुभयो, तर मेरो साहबले त प्रष्ट रूपमा त बोल्नुभएको कुरा हो नि।
भन्नुभयो, त्यो न्युज आयो, न्युज बनाउनु भएको त्यो न्युजको पहिलो न्युज बनाउने मान्छे नै बिराटजी हो। त्यो चाहिँ अख्तियारमा पनि गयो, अख्तियारले छानबिन गर्यो र अख्तियारले अब अहिले सफाइ दियो। त्यो सफाइ दिइसकेपछि अब भ्रष्टाचार भएको हुन सक्ने हामीले अनुमान गरेका हौँ, तर अख्तियारले सफाइ दिइसकेपछि अब हामीले कानुनी रूपमा चाहिँ भ्रष्टाचार भएको छ भन्नलाई हामीलाई नैतिक रूपमा अप्ठ्यारो छ भन्ने मलाई लाग्छ, त्यो हो कुरा। तर अब अरू कतिपय केस हुनसक्छ, मेयर साहबले अहिले भनिरहनु भएको छ, कतिपय मलाई सूचना नआएको पनि मेयर साहबलाई आएको हुनसक्छ। यही सिएफएलकै पनि जति सन्तान होइन
जस्तो उहाँले त कर्मचारी त म कुटेर तपाईँको चाहिँ निकाल्छु, अझै पनि त्यहाँ दुई तिनजना छन् भनेर उहाँले चाहिँ मिडियाबाट एकदमै धम्की नै दिइरहनु भएको छ।
कुटेर होइन, कुटेर चाहिँ निकाल्न कर्मचारी हामीले सक्दैनौँ होइन। कानुनी रूपमा उहाँहरूले भ्रष्टाचार गरेको छ भने त्यसलाई प्रमाणित गरेर विविध विधि प्रक्रिया पुर्याएर उहाँलाई स्पष्टीकरण सोधेर तपाईँले यहाँ यहाँ बदमासी गर्नुभएछ भनेर बदमासी गरेका ठाउँहरू पत्ता लगाएर उहाँलाई चाहिँ कानुनी सबै प्रक्रियाहरू अवलम्बन गरेर उहाँलाई बिदा गर्न सक्छौँ हामी। यदि भ्रष्टाचारै गरेको भए उहाँलाई पक्रिएर हामी चाहिँ थुन्न सक्छौँ, तर प्रमाणित नभइकन चाहिँ कुटेर चाहिँ निकाल्ने कुरा चाहिँ त्यो विधिसम्मत हुँदैन भन्ने मलाई लाग्छ।
जस्तो अब अन्तिममा अब प्रितम आचार्यको विषय पनि जोडौँ। प्रितम आचार्यलाई तपाईँले बाल सद्भावना दूतको रूपमा अहिले घोषणा गर्नुभयो होइन?
हजुर
अब प्रितम आचार्यलाई यो घोषणाले मात्रै केही नै हुँदैन, त्यसमा उपमहानगरपालिकाको नगदसहितको सम्मानको कुराहरू पनि जोडिएको छ।
हजुर हजुर, त्यो हामी अबको कार्यपालिका बैठकबाट हामीले सल्लाह गरिसकेका छौँ।
यो कहिले हुन्छ?
नगरपालिकाको कार्यपालिकाको बैठकले हामी निर्णय गर्छौँ। मेयर साहब भइसकेको छ, मेयर साहबको र
सल्लाह भइसक्यो, टेन्टेटिभ तपाईँले खुलासा गरिदिनुहोस् आज हाम्रो मिडिया मार्फत।
होइन, त्यो चाहिँ कार्यपालिका बैठकले निर्णय नगरुन्जेले
जस्तो छिमेकी नगरपालिकाहरूले तपाईँको चाहिँ सहयोग घोषणा गर्ने कुरा हामीले तपाईँको चाहिँ जानकारी प्राप्त गरिसकेका छौँ।
होइन, त्यो अब त्यहाँको सिस्टम मेयरले बोलिदिँदा हुन्छ, बोल्नु भएको होला होइन। हामी कार्यपालिकाले निर्णय गर्छौँ। मेयर साहबले र मैले एउटा सोचेका हौँला, हामीले आन्तरिक दुईजनाले सल्लाह गरेका छौँ। कार्यपालिकामा गइसकेपछि होइन, कार्यपालिकामा गइसकेपछि वार्ड सदस्य अध्यक्षज्यूहरूले, कार्यपालिकाका सम्पूर्ण साथीहरूले होइन त्यतिले हुन्न, त्योभन्दा बढी गर्नुपर्छ भन्नुभयो भने त्यहाँ निर्णय हुने कुरा हो।
तपाईँले के सोच्नु भएको छ?
कार्यपालिका होइन, त्यो अहिले मैले खुलासा गर्न मिल्दैन।
तपाईँहरूको चाहिँ सोच के हो? आज भनिदिनुहोस् न।
अरू नगरपालिकाहरूको भन्दा कम हामी गर्दैनौँ। र प्रितमलाई यो ठाउँमा पुर्याउने कुरामा हामीले हिजो पनि पठाउँदाखेरि पनि उसले बिचरा एकदमै सामान्य परिवारको मान्छे हो, एकदमै अप्ठ्यारो अवस्थाबाट उसले 6 महिनाभन्दा बढी उसले चाहिँ यो कामका लागि पढाइ छोडेर बाहिर बस्नु पर्यो, उसको बुवासहित बाहिर बस्नु पर्यो। हामीले जाँदाखेरि पठाउँदाखेरि पनि हामीले नेपालको राष्ट्रिय झन्डा र नेपाली टोपी लगाएर हामीले बिदा गरेका थियौँ। तिमीले झन्डा फहराएर आऊ, तिमीले नेपालको शिर उच्च राखेर आऊ भनेर पठाएका थियौँ र आज उसले त्यो काम गरेको छ। हामी एकदमै खुसी छौँ। उसले प्रितम आचार्यको मात्रै नाम राखेको छैन, उसले इटहरीको पनि नाम राखेको छ, सिङ्गो नेपालको नाम राखेको छ।
सिङ्गो नेपालकै नेमरा।
यस अर्थमा हामी खुसी छौँ। त्यसले गर्दा अहिले हामीले सद्भावना, बाल सद्भावना दूत भनेका छौँ र प्रितमलाई सङ्घीय सरकारले नै चाहिँ सद्भावना दूतको रूपमा घोषणा गरोस् र इन्डिया र नेपालको बिचमा आपसी सद्भाव कायम गर्ने कुरामा प्रितमले त्यो भूमिका खेल्न सकोस् र भोलि खेल्न पनि सक्छ। उसले आज ऊ बालक छ, भोलि ऊ चाहिँ एउटा चाहिँ जिम्मेवार नागरिक बन्छ, त्यति बेला उसले त्यो भूमिका खेल्न सक्ने अवस्थाहरू पनि आउँछ। नेपाल र भारत बिचमा अझै अझै धेरै प्रगाढ सम्बन्ध विस्तार गर्ने कुरामा उसको भूमिका हुनसक्छ। त्यो सँगसँगै हामी इटहरीको विकास निर्माणमा हामीले हाम्रो र इन्डियाको विभिन्न चाहिँ नगरपालिकाहरू भयो, विभिन्न त्यहाँको चाहिँ स्टेट सरकारहरूसँगको सम्बन्ध सुधारको कुराहरू हुनसक्छ। मित्र अहिले त मितेरी गाँस्ने पनि चलन आएको छ, त्यो विषयहरू पनि हुनसक्छ। यो कुरा र एउटा हाम्रो सन्देश, इटहरीको सन्देशलाई संसारभरि पुर्याउने कुरामा प्रितम चाहिँ एउटा हाम्रो सद्भावको कोसेली बोकेर, इटहरीको कोसेली बोकेर संसारभरि त्यो सन्देशलाई फैलाउने कुरामा एउटा राम्रो दूत बन्न सक्छ, बनेको छ। आज त्यो हामीले त्यो सम्पत्ति पाएका छौँ भन्ने हिसाबले हामीले यो घोषणा गरेका छौँ।
हस् उपमेयरज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हुन्छ, मेरो कुरा पनि तपाईँहरूले यो मिडियाबाट जनतासम्म पुग्ने वातावरण सिर्जना गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।